आदरणीय दर्शकवृन्द, दशैं विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। दर्शकवृन्द, हामी अहिले नवरात्रको अवसरमा रहेका छौँ। नेपालीहरूको महान पर्व दशैंको अवसरमा रहेका छौँ। यो दशैं पर्व के हो, नवरात्रको महिमा के हो र यी विविध विषयवस्तुमा आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। आज विशेष गरी हामीसँग त्यस्ता एकजना व्यक्तित्व जो अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो एउटा पहिचान बनाउन सफल अन्तर्राष्ट्रिय ज्योतिष पण्डित, 10 महाविद्या साधक र विशेष गरी 10 महाविद्या आध्यात्मिक केन्द्रका अध्यक्ष समेत रहनुभएका ज्योतिष पण्डित विहंगम राज तिमेल्सेना आज दशैं विशेषमा हुनुहुन्छ। आज हामी नवरात्रको मात्र कुरा गर्दैनौँ, दशैंको मात्र पनि कुरा गर्दैनौँ। उहाँले 4000 भन्दा बढी भविष्यवाणी गरिसक्नु भएको छ र कुनै पनि भविष्य विफल भएको छैन। र विशेष गरी उहाँले अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो एउटा पहिचान, आफ्नो एउटा छवि, एउटा विज्ञतालाई अन्तर्राष्ट्रिय स्तरमा पनि गएर विभिन्न व्यक्तिहरूको भविष्य बताइसक्नु भएको र विशेष गरी उहाँले अलिकति देशको, हाम्रो देशको राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले धेरै भविष्यवाणी गरिसक्नु भएको छ र उहाँले गरेका भविष्यवाणी मिलेको अवस्था पनि छ। र अब आज हामीसँग एकजना विशेष भविष्यवक्ता भइरहँदाखेरि अन्तरिम सरकारले तोकेकै समयमा जुन फाल्गुन 21 गते जुन चुनाव गर्ने एउटा म्यान्डेट पाइसकेको अवस्थामा चाहिँ त्यो समयमा चुनाव हुने अवस्था रहन्छ कि रहँदैन, यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्छौँ। अब देशको अब वर्तमान अवस्था कस्तो छ र अब राजनीतिक दलहरूको चाहिँ अब भविष्य भनौँ न, राजनीतिक दलहरूको अब चाहिँ स्थिति कस्तो रहन्छ, यी विविध विषयमा आज हामी कुरा गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। 10 महाविद्याका साधक, अन्तर्राष्ट्रिय जगतमा आफ्नो एउटा पहिचान बनाउन सफल 10 महाविद्या आध्यात्मिक केन्द्रका अध्यक्ष ज्योतिष पण्डित विहंगम राज तिमेल्सेनाज्यूलाई दशैं विशेषमा म हार्दिक स्वागत गर्न चाहन्छु। गुरु, यहाँलाई म दशैं विशेषमा एबिसी टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। विश्व ब्रह्माण्डमा पूर्वीय दर्शन सभ्यतालाई माया गर्ने, जहाँ जहाँ जुन जुन देशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र समग्र यस नेपालको धरतीमा आफ्नो धर्म संस्कृतिमा अडिग रहनुभएका नेपालीपनहरूलाई र स्वयं एबिसी नेपाल टेलिभिजनका सकल आफ्नो आफ्नो ओहदामा रहनुभएकालाई सुख शान्ति समृद्धिको विशेष शुभकामना।
धन्यवाद गुरु। अब हामी यो देशको राजनीतिक अवस्थाको बारेमा, अब जुन निर्वाचन एउटा तोकिसकेको अवस्था छ अन्तरिम सरकारबाट फाल्गुन 21 गतेको लागि, त्यो विषयमा पनि हामी अहिले कुराकानी गर्छौँ र विशेष चाहिँ अलिकति यो दशैंको बारेमा, नवरात्रको बारेमा अलिकति यहाँबाट हामी सुरुवात गरौँ। यो नवरात्रलाई कुन रूपमा हामी हेर्न सक्छौँ, नवरात्रको महिमा चाहिँ के छ?
धन्यवाद। एउटै साक्षे जगदम्बिका भगवतीको स्वरूपबाट जुन नवरूप नौरूप धारणा गर्नुभयो, त्यो नौरूप धारणा गर्नु भनेको यस पृथ्वीमा अशान्ति, अस्थिरता, अराजकता मचाउने भ्रान्ति, दानवीय देवलाई र मानवलाई दानवीय तत्त्वहरूले यहाँ बस्न रहन नदिएको अवस्था थियो। सम्पूर्ण 33 कोटी देवी देवता विशेष त ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजीले पनि यतिखेर हामीहरूको केही सिप लाग्दैन, यसले यो महिषासुर, रक्तबीज यस्ता राक्षसहरूले न मानवबाट न देवबाट मलाई कसैले मार्न नसकुन् भन्ने वरदान प्राप्ति गरिसकेको हुँदाखेरि हामी विष्णु कहाँ जाउँ। विष्णु कहाँ जाँदा पनि यसको निमित्त केही सोलुसन, यसलाई नियन्त्रण गर्नको लागि, यसलाई निरुत्साहित गर्नको लागि कुनै उपाय भएन। फेरि महादेव कहाँ गइयो र महादेवको एकदम ठुलो ब्रह्मतेज, विष्णुको ब्रह्मतेज, ब्रह्माको ब्रह्मतेजबाट एउटा जाज्वल्यमान ज्योति देदीप्यमान उदय भयो। तिनै जगदम्बिका भगवतीले त्यस रक्तबीजलाई महिषासुरले 3 लोक 14 भुवनमा ध्वंस गरेको थियो। साधु सज्जनलाई मार्ने, आफ्नो उत्तराधिकारीलाई मात्रै सारा विश्व ब्रह्माण्डको धन सम्पत्ति दोहन गरेर उसैलाई संरक्षण गर्ने कर्म गरेको थियो। सत्ता र मादमा उन्माद भएको महिषासुर यस्ता रक्तबीज तत्त्वलाई यस पृथ्वीबाट निमित्यान्न पार्नको लागि जगदम्बिकामा भगवतीले यति ठुलो उल्लेखनीय कार्य गर्नुभयो। यसबाट हामीले के बुझ्नुपर्छ भने यो दसैँको, अहिले दसैँ चलिरहेको अवस्था छ, दशाग्रहलाई समेत नियन्त्रण गर्ने, असत्यमाथि सत्यको विजय गराउने, नयाँ क्रिएटिभ, नयाँ सिर्जनात्मक कुराहरू, नवीन कार्य प्रारम्भ, अहिलेको दसैँबाट अर्को दसैँसम्म नवीन सोच, नवीन विचार, नवीन उमङ्ग, हर्ष हर्षोल्लास गरी यो राष्ट्रमा सुख शान्तिको लहर उत्पत्ति उदय होस्। र एबिसी टेलिभिजनको माध्यमबाट म विहंगम राज तिमेल्सेना आज बसन्त रिजालजीसँग म के आह्वान गर्न चाहन्छु भने यतिखेर पुरुष देवताहरू सुत्नुभएको अवस्था, आराम गर्नुभएको अवस्था, स्त्रीको जाज्वल्यमान तेजस्वी गतिशीलता र अधर्ममाथि धर्मको सायुज्य, धर्मको संस्कार संस्कृति बढाउने जुन रेस्पोन्सिबिलिटी अन सोल्डर, जुन काँधमा जिम्मेवारी लिनुभएको छ र अहिले देवी नै हाम्रो यो नेपालको अहिले विश्व ब्रह्माण्डमा नेपालको प्राइम मिनिस्टर को हो भन्दाखेरि शुशिला कार्की हुनुहुन्छ। शुशिला कार्कीले पनि यो काँधमा रेस्पोन्सिबिलिटी अन सोल्डर, काँधमा जिम्मेवारी वहन पूर्वक गरेर यो देशको राष्ट्रहितमा, राष्ट्रको कल्याणको लागि, यो नेपालको मायाको लागि यहाँ भ्रष्टाचारको जिरो बनाएर यो सरकार अगाडि बढ्न सक्यो। र यो सरकारको सामु दुईटा चिज, एउटा अनुशासन कमिटी, एउटा शक्तिशाली धर्मविज्ञ राखेर, पत्रकार राखेर एउटा 10 जनाको एउटा अनुशासन कमिटी बनाउने, कुन मन्त्रीमण्डलले राम्रो काम गरेको छ, कोबाट काम राम्रो भएको छ कि छैन, विशेष तरिकाको त्यो अनुशासन कमिटीले हेर्ने र नराम्रो काम भएको छ, घुसखोरी भएको छ र जनता विरक्त भएको अवस्था छ भने त्यसलाई नियन्त्रण गर्नको लागि मन्त्रीमण्डललाई समेत घचकचाउने एउटा ऊर्जावान शक्तिशाली टिम हुनु अहिलेको आवश्यकता छ।
हजुर हजुर गुरु, अब यहाँले यो कुरा भनिरहँदाखेरि चाहिँ अब जस्तो अन्तरिम सरकारले तोकेकै समयमा निर्वाचन गर्न सक्ने अवस्था यहाँले देख्नुहुन्छ या देख्नु हुँदैन, के छ अवस्था?
ठिक भन्नुभयो। यदि यो सरकारमा पनि सबै साक्षात् जगदम्बिका मा भगवती, साक्षात् ब्रह्मा विष्णु महेश्वर भैरव भएर यिनीहरू आएका कोही त होइन, केही कमी कमजोरी हिँड्ने बाटोमा ब्लकेज हुने केही नराम्रा दुष्प्रभाव विकिरणहरू हुन्छन्।
मैले आज 20 वर्ष अगाडिदेखि त भनिरहेको थिएँ, 20 वर्ष अगाडिदेखि त यो देशमा नेपाल आमाको मुहार खुसी, शान्ति, शीतलता, अमृतमय, कल्याणमय यदि देख्ने हो भने पशुपतिनाथको माटो, त्यो माटोमाथि अश्व घोडाको टाप, गौमती चक्र, विशेष तरिकाले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीमण्डल अहिलेको जेनजी युवा जस्तै युवा युवतीहरूको शक्तिशाली टिम अगाडि राखेर र दलका नेताहरू अब पुराना पुरातत्व मै मात्रै कुर्सीमा बस्ने, मैले मात्रै ओगट्ने, मै मात्रै मेरा आसेपासेलाई मात्रै राजदूतदेखि लिएर हरेक ठाउँमा नियुक्ति गर्ने, राज्यका मूल मूल अङ्गमा नियुक्ति गर्ने। अब मेरो सरकार आयो, अब मेरो पालो आयो, मैले यो कर्म गर्नुपर्छ, मेरो दबदबा बिगबिगी मचाउनुपर्छ भन्ने त्यो अहम र घमण्डपनालाई चटक्क छोडेर एउटा निष्पक्ष निष्कलङ्क, म अहिले यतिखेर भनिरहँदाखेरि म कुनै पार्टीमा गतिविधिमा म आबद्ध छँदा नि छैन, म कुनै मैले देखेको मेरो राइट भिजन समदृष्टि हो। मैले अब देख्दाखेरि मैले यो अहिले सुशीला कार्कीको सरकारलाई केही कालो धब्बा, स्याटन प्लानेट, राहु प्लानेट यस्ता प्रभावले रोकावट हुने भएको हुँदाखेरि यसलाई नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल देवतागण, यो शिरलाई नियन्त्रण गर्नको लागि, यसलाई अमृत तत्त्व भाव बनाउनको लागि, नेपालको सुख शान्ति समृद्धि गर्नको लागि राष्ट्रपति, प्रधानमन्त्री, नेता नेतृत्वगणहरू, सकल युवा युवतीहरू, अहिले जेनजीको नाउँमा अहिले चाहिँ हरेक कुराहरू आइरहेको छ। जेनजी युवा टिमहरू, भविष्यका कर्णधारहरू, नयाँ आगन्तुक व्यक्ति विशेषलाई राखेर स्पेसियल डिटर्मिनेसन, धर्मो रक्षति रक्षित, यो संसारलाई चलाउने स्पिरिचुअल वे, स्पिरिचुअल रिलिजन यसबाट सम्भव छ। हरेक धर्मका धर्मावलम्बीहरू राख्ने
भनेपछि धर्मगुरुहरूलाई राखेर आध्यात्मिक पाटोबाट जान सक्ने अवस्थामा र सरसल्लाह गरेको अवस्थामा चाहिँ यहाँहरू जस्तो व्यक्तिहरूलाई राखेर सल्लाह गर्न सकेको अवस्थामा चाहिँ चुनाव हुने देखियो।
सफल हुन्छ, हो सफल हुन्छ। राजनीतिक दलका नेताले नि सरकारलाई चुनाव हो हो हजुर हो हो।
यहाँको भनाइअनुसार होइन भने चाहिँ चुनाव नहुने देखियो। गुरुको भनाइ यो हो।
मेरो भनाइ के हो भने कुनै पनि तपाईँलाई फिभर टाइफाइड भएको छ भने त्यो टाइफाइडलाई लस गर्नको लागि tablet, capsule, syrup, medicine, analgesic ग्रुपको औषधि तपाईँलाई खुवाउनु परेन। त्यस्तै राष्ट्रको कुनै भ्रान्ति विघ्न अवस्था छ, सबैलाई समेट्नुपर्ने अवस्था छ, विपक्षी दलका नेताहरू भयो, पार्टीका व्यक्ति विशेषहरू भयो, अहिले नयाँ युवाहरू भए, नयाँ जेनेरेसन भयो, यिनीहरूलाई सन्मुख राखेर धर्मको लागि पनि, धर्मको रक्षाको लागि पनि, राष्ट्रको कल्याणको लागि पनि विभिन्न धर्मावलम्बीका व्यक्ति विशेषहरू समेत राख्ने र विशेष अद्भुत रहस्यात्मक तरिकाले यहाँ कर्म गर्ने हो भने सुशीला कार्कीको सरकार सफल हुन्छ चुनाव गराउन। यो मन्त्रीमण्डलमा महावीर पुन मैले राम्रो देखेको छु, उहाँको चेहरा लक्षण, उहाँ म्याग्दीको हुनुहुन्छ र त्यस्तै राम्रा व्यक्ति विशेषहरू छन्। यिनीहरूबाट केही आशा लाग्दा किरणहरू केही झुल्केको अवस्था पनि छ। मलाई धेरैले अहिलेसम्म 70-80 जना मान्छेले मेरो मेसेन्जर भाइबरमा सोध्नु भएको छ। र अबको अवस्था यो कालो तुवालो लागेको डरलाग्दो भयावह धुवै धुवाँ यो अवस्थामा अहिले चाँदीको अमृतमय रूपरेखा, अमृतमय घेरा, शान्तिमय, शीतलतामय, सुखमय यस्तो घेरा भएर अब नेपाल आमालाई हँसाउनु पर्ने बेला भएको छ। अब हरेक बसन्त रिजाल बाबु, तपाईँहरू जस्ता पत्रकारहरू, युवा टिमहरू अगाडि बढ्ने, नेपाल आमालाई माया गर्ने, यसको शान्तिको सन्देश यो जसरी अहिले सबैको आँखामा यो दृष्टि सकारात्मक न्युज दृष्टि पुर्याउनु भएको छ। त्यस्तै अब सबै नेपाली जनजनमा हात हातमा कर्मक्षेत्रका कर्मयोद्धाहरू, सुरवीर, तेजस्वी, वीर नेपाली गोर्खालीहरूको अब उदय हुनुपर्ने र नेपाल आमालाई खुसी बनाउने, नेपालको धरती सिन्चित गर्ने, कोर्नुपर्ने बेला अब आइपरेको छ।
गुरु, अब जस्तो चुनाव हुन सकेन भने अब यहाँले त हेर्नु भयो होला होइन, देशको अवस्था कतातिर धकेलिएला, के देख्नु भएको छ यहाँले?
चुनाव हुनुपर्छ। मल्टिपार्टी सिस्टम अनुसार एक दलीय तानाशाही प्रवृत्तिबाट यो देश चल्दैन। मल्टिपार्टी सिस्टममा देश जानुपर्छ। सबै व्यक्ति विशेषहरू यो भूमि चक्रमा अटाउनुपर्छ। देशलाई सिरिया, युक्रेन हुनु सोच्नै हुन्न। यो देशमा भगवान बुद्ध जन्मिएको देश, सीता जन्मिएको देश, श्रृङ्गी ऋषि, ठुल्ठुला ऋषि वेदव्यास, यो नेपाल देश तन्त्रबाट सिर्जित तान्त्रिक विज्ञ गुरुहरूले आर्जित भएको भूमि चक्र हो। यो भूमि तन्त्रको चक्रको रक्षा गर्नको लागि, यो भूमि चक्रको संरक्षणको लागि, अब यसलाई माया गर्नको लागि, नेपाल आमालाई खुसी बनाउनको लागि, आफ्नो ज्यान कुर्बान गर्नको लागि पनि पछाडि पर्नु हुँदैन। एक हातमा भाला, एक हातमा माला लिएर यो भूमि चक्रको 24 घन्टा पहरेदार हुनुपर्ने अहिलेको आवश्यकता छ। मैले देखेको कुरा के देख्दछु भने अब यो सुशीला कार्कीको सरकारले चुनाव गराउनुपर्छ। राष्ट्रपति र सुशीला कार्की अहिलेका मन्त्रीमण्डलले विशेष तन्त्रको अहिलेसम्म कसैले पनि नगरेको, आजका मितिसम्म पृथ्वीनारायण शाहका पालामा भएको थियो, महेन्द्रका पालामा भएको थियो। महेन्द्रको पालादेखि त एउटा राष्ट्र शक्तिशाली दिव्य शक्ति जाजुल्यमान पूजा, नेपाल भूमि मातृशक्ति पूजा गरेर यो विकार विकृति विसङ्गति र जमहरू, ब्याड इभिल्स, ब्याड प्लानेट रे, यसलाई न्युट्रलाइज गरेर नेपालको मुहारामा, नेपालको चेहरामा खुसीको रङ छर्नुपर्ने अहिलेको अत्यावश्यक बेला भएको छ। मैले तपाईँकै यो कार्यक्रममा यो भन्न चाहन्छु, कोही पीडामा हुनुहुन्छ, धर्मशास्त्रमा विश्वासै छैन, ज्योतिषशास्त्रमा विश्वासै छैन, 10 महाविद्या के हो भनेर धेरैले सोध्नुभएको थियो। 10 महाविद्या काली तारा महाविद्या षोडशे भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धूमावती तथा बगला सिद्धि विद्या च मातङ्गे कमलात्मिका यता दश महाविद्या सिद्धि विद्या प्रकीर्तिता काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्द करे देवी नारायणी नमस्ते। त दर्शकबिन कोही पीडामा, कष्टमा, भ्रान्तिमा, घर परिवारमा अहिले मिलाप छैन, सबैको मानस पटल बिग्रिएको, शरीर तातिएको अवस्था छ, कर्जा बढेको छ, विघ्न अवस्था छ, आत्महत्या गर्न जान मन लागेको छ भने यस्ता मैले धेरै व्यक्तिलाई ट्रिटमेन्ट गरेँ, सन्चो गराएँ। ती सारा व्यक्तिहरूले मलाई सिधै 9841314120 9841 31 41 20 मा सम्पर्क गरी आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। यो गोल्डन अपर्च्युनिटी
हजुर गुरु, यहाँले यो कुरा भनिरहँदाखेरि चाहिँ अब मैले कार्यक्रमको सुरुमा पनि यहाँले 4000 भन्दा बढी भविष्य गरिसक्नु भएको छ, अहिलेसम्म कुनै भविष्यमा यहाँ चुक्नु भएको छैन होइन?
हो। हो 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 हजुर
अहिले अब समस्याका कुराहरू पनि गर्नुभयो होइन, यहाँलाई सम्पर्क गर्नु भन्ने कुरा गरिरहँदाखेरि आज हामी प्रत्यक्ष रूपमा पनि छौँ।
हजुर हो हो हजुर
गुरुसँग यसरी कुराकानी गर्दाखेरि आज हामीलाई एउटा रमाइलो पनि महसुस भएको छ।
हो हजुर।
गुरुले के मेरो भविष्य भनिदिन सक्नुहुन्छ? मेरो बारेमा भनिदिन सक्नुहुन्छ गुरुले?
तपाईँको मैले अहिले यही कार्यक्रमको मार्फत अहिले एक एक तपाईँको 10 महाविद्याको ऊर्जा मैले जगाएर तपाईँको अहिले यही कार्यक्रममा केही भनिदिन सक्छु।
भनिदिनुहोस् प्लिज गुरु।
तपाईँको दाहिने हात ल्याउनुहोस्। ओम घोर रूपे महारापे सर्वशत्रु मङ्गले भक्तव्यो वर्धे देवी त्राहि माम शरणागतिम जटा जूट समायुक्ते लोला जिन्हान्तकारिणी दुर्त बुद्धि करे देवी त्राहि माम शरणागतिम। तपाईँ धर्म संस्कृतिलाई, वेद वेदाङ्गलाई आस्था श्रद्धा गर्ने मान्छे हो। तपाईँको 5 वर्षको उमेरमा, 3 वर्षको उमेरमा, 14 वर्षको उमेरमा, 21 वर्षको उमेरमा नराम्रो खड्को अवस्था थियो तपाईँको। भन्नुहोस्, नाम भन्नुहोस्, अनुहारको नाम चाँडो भन्नुहोस्।
पीबाट आउँछ मेरो।
तपाईँलाई सबैभन्दा राम्रो पूर्व दिशा र पश्चिम दिशा राम्रो हुन्छ। तपाईँको स्टोन पन्ना, तपाईँलाई पन्ना फलदायक हुन्छ। कन्या राशि हो, पीबाट कन्या राशि हो। कन्या राशिको स्वामी बुध हो। तपाईँलाई बिजनेस सम्बन्धी, व्यवसाय सम्बन्धी फलीभूत हुन्छ। तपाईँलाई मुखमा बुध भनेको जिब्रोमा बुधको बाणी छ, बोलीको शब्द प्रहारले गर्दाखेरि जस्तो सुकै आफ्नो नातादेखि बाहेक टाढाको मान्छे आफ्नो हुन्छ, सोध्दै नसोचेको फलीभूत हुन्छ। तपाईँलाई 27 वर्षको उमेरमा एउटा ठुलो गोल्डन अपर्च्युनिटी बाहिर जाने प्रभाव परेको थियो चन्द्रमाले गर्दा। त्यतिखेर तपाईँले त बाहिर जाने कार्यहरू त्याग्नुभयो, गल्ती गर्नुभयो। अहिले स्वतः रूपमा बाहिर भएको भए तपाईँ ठुलो उद्योगपति हुने अवस्था पनि थियो। तपाईँलाई हाड जोड्ने सम्बन्धी र टाउको दुख्ने सम्बन्धी रोग हुन्छ। मैले यो गरेको पवित्रमय भविष्यवाणी यहाँलाई अवगत गराएँ। ल भन्नुहोस् अब के भयो, ल भन्नु।
ठिक छ गुरु, यहाँले भनेको धेरै कुरा मिलेको छ।
हो हजुर।
ल अब यहाँले ठ्याक्कै भनिदिनुहोस् होइन, अब राजनीतिक दलहरूको चाहिँ अस्तित्व के होला, के देख्नु भएको छ?
अब राजनीतिक दलको अस्तित्व, राजनीतिक दल भनेका अब अहिले नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले।
नेपाली कङ्ग्रेस।
अब त्यहाँ फिल्टर भएर स्वयं मल्टिपार्टी सिस्टम डिलिट हुँदैन, बाइपास गर्न मिल्दैन। सबै यी पनि पार्टी सिस्टमलाई पनि पार्टीको पनि विशेष विचार भावहरू मार्नु हुँदैन। सबै ठाउँमा अटाउने गरेर अब यी पार्टी विशेषका नेता नेतृत्वको मुख्य व्यक्तिहरूले अब अर्कालाई कार्य हस्तान्तरण गर्नुको विकल्प छैन। धेरै पुराना भएर पुरातत्व जस्तो भएर त्यही कुर्सीमा सधैँ बसिराख्ने, आसेपासेहरूलाई राख्ने, यो देशमा राम्रो काम गर्नेको फलीभूत छैन। म विहंगम राज तिमल्सेनालाई आजभन्दा 3-4 महिना अगाडि मलाई धेरै सांसदले भन्नुभएको थियो, यो देशमा यस संसदीय उसमा यसरी बुलन्द आवाज निकाल्ने गुरु विहंगम, तपाईँहरू जस्तो मान्छे संसदमा आउने हो भने र तपाईँहरू मान्छे लिडरसिप एउटा राष्ट्रको कुनै अङ्गमा बस्ने हो भने गुरुजी देशको मुहार भगवान रामको नि गुरु हुनुहुन्थ्यो नि वशिष्ठ, राज्य सञ्चालन गर्नको लागि गुरुसँग सल्लाह सुझाव गरिन्थ्यो। भगवान श्रीकृष्णको अवस्थामा भगवान श्रीकृष्णको नि गुरु हुनुहुन्थ्यो सान्दीपनि गर्गाचार्य, उहाँले पनि राय सल्लाह सुझाव दिनुहुन्थ्यो। भनेदेखि यहाँ त हिटलर मुसोलिनी जस्तो भएर म जस्तो ठुलो सुप्रिमो कमान्डर कोही पनि छैन भन्ने कसैलाई कसैको अस्तित्व नै स्वीकार नगर्ने, यो भएर कुरो बिग्रिएको छ। कोही यो सांसदमा भित्र भित्तामा गोरखकालीको एउटा परिदृश्य राख्ने होइन, छिन्नमस्ताको भित्तामा एउटा भगवतीको प्रतिमूर्ति स्थापित गराउने होइन, पशुपतिनाथको मेन संसदहरूभित्र ढोकामा प्रवेश गर्दाखेरि यहाँ ढोकाभन्दा माथिल्लो भागमा हाम्रो दक्षिण कालीको स्वरूपको एउटा प्रतिमूर्ति गर्ने र भित्र पस्ने बेला संसदले यो दुईटा औँलाले छोएर आफ्नो हृदयमा छोएर बल्ल भित्र पस्ने। राज्यको खाका बनाउँदाखेरि, योजनाहरू बनाउँदाखेरि मैले अहिले त्यो गेटबाट भगवतीलाई स्पर्श गरेर म भित्र प्रवेश भएको छु। यस्तो बेलामा मैले उहाँलाई सम्झेर जनताको माया ममतामा म चनाएको रहेर नेपाल आमाको संरक्षणको लागि, राष्ट्रको माया ममता संरक्षणको लागि म अब अगाडि बढ्नुको विकल्प छैन भन्ने सोच्ने उनीहरूको मेमोरीमा गढलाई रियलाइजेसन गर्ने क्षमता हुन्छ।
हजुर, अब के गरी हो, जस्तो के गरी चुनाव हुन सकेन भने के होला, देश कतातिर जाला?
यो बनाउनै सकेको छैन, हेर्नुहोस्। त्यस्तो हामीले सोच्नै हुँदैन।
होइन,
चुनाव गराउन सकेन देश द्वन्द्व हुन्छ भन्ने कुरो हुँदै हुँदैन, हुँदै हुँदैन।
सोच्न हुँदैन भन्ने कुरा त
हाम्रो आराध्य देव पशुपतिनाथ हुनुहुन्छ,
होइन, सोच्न हुँदैन भन्ने कुरा त हामी पनि समयमा चुनाव हुनुपर्छ भन्ने हामी सबैको बुझाइ हो, त्यो हुनुपर्छ, त्यसमा हामी सबै सकारात्मक पनि छौँ। यदि भइहालेन भने, हुन सकेन भने देशको स्थिति के होला, देश कता जाला?
केही हुँदैन। सबैको सुझबुझ, नेपालीहरूको सुझबुझ र राम्रोपनाद्वारा यो नेपाल धरतीमा केही समय लम्बिएला, तर यही सरकारले चुनाव गराउनेछ, यही सरकार अगाडि बढ्नुपर्छ। यो सरकारका कमी कमजोरी अहिले पहिल्यै prevention is better than cure, रोग लाग्नुभन्दा पहिला उपचार गर्नुपर्छ। राष्ट्रपतिले, प्रधानमन्त्रीले र अहिलेका मन्त्रीमण्डलले, विपक्षी दलका नेताहरू, जेनजी युवा टिम बसेर यो नेपालको रक्षाको लागि, नेपाल आमालाई खुसी बनाउनको लागि विशेष शक्तिशाली नेपाल आमाको हर्षोल्लास गराउनको लागि, नेपाल आमालाई खुसबु मलमपट्टि लगाउनको लागि ऊर्जावान 10 महाविद्या भगवतीको शक्ति पूजा अहिलेको गर्नुपर्ने आवश्यक छ।
अब यो नवरात्रको पर्वमा अलिकति हामी जोडियौँ। यो नेपाल बाहेक कुन कुन देशमा नवरात्रका पूजापाठ, यो सप्तशती पाठ, पूजा अर्चना, दसैँ मनाउने प्रचलन छ, के छ?
यो हाम्रो चाहे हिन्दू भनौँ, चाहे क्रिस्चियन भनौँ, चाहे मुस्लिम भनौँ, चाहे बौद्धिस्ट भनौँ, चाहे जुनसुकै जात ताओ भनौँ, होइन, चाहे यहुदी भनौँ, सबै विश्व ब्रह्माण्डमा मिलेर बसिएका भाइचारा धर्मका धर्मविज्ञहरू हुनुहुन्छ। यो हाम्रो नवदुर्गा भगवतीको दुर्गा सप्तशती चण्डी पाठ है, विशेषतः इन्डोनेसियामा पनि हुन्छ है, तपाईँको श्रीलङ्कामा हुन्छ, नेपाल भयो, भुटान भयो, बङ्गलादेश, हरेक यहाँ देवीका यहाँ भक्तानुवृन्द, देवीका शिष्यहरू, शिष्यगणहरू, देवीका भक्तगणहरू यो विश्व ब्रह्माण्डमा नभएका कहीँ कुनै पनि देशमा छैनन्। विशेष जर्मनमा पनि छन्, America, Australia, Canada, Cyprus, Portugal, German, Netherland, France, Luxembourg, हरेक देशमा भक्तानुरागी भएको हुनाले हरेक देशमा देवीको महिमा, गुणगान, शक्ति, ऊर्जाहरू बढेको हुनाले त्यही भएर ह्युमन वुमेन ह्युमन राइट्स भन्ने छ। तपाईँको महिलाको बिगबिगी छ। अमेरिकामा, युरोपतिर महिलालाई ठुलो सम्मान कदर गरिन्छ, महिलाले बोलेको कुरोलाई चाहिँ श्रद्धा गरिन्छ, न्यायालयमा महिलाको विशेष अधिकार दिलाइन्छ। त्यसकारण यो नवदुर्गा भगवतीको पूजा आराधना विश्व ब्रह्माण्डमा व्याप्त छ।
यो नवरात्र र दसैँको चाहिँ के छ एकअर्काको सम्बन्ध?
दसैँमा नवरात्र भनेको कर्मको क्षेत्र हो। 9 दिनसम्म तप गर्ने, तपस्या गर्ने, न कर्म गर्ने, ध्यान गर्ने, समाधिमा गर्ने हो भने दसैँको भनेको दशमीका दिन भनेको विजयको प्रतीक हो। नङ र बाँसुको जस्तो पवित्रमय, जाजुल्यमानमय, तेजोमय सम्बन्ध छ।
यो जमरा र टिकाको चाहिँ महत्त्व के छ फेरि?
जमरा भनेको चाहिँ एउटा बिजोर मात्रै, एउटा पहेलपुर। जमरा भनेको सृष्टिको जननी हो। हामीले माटो, विभिन्न माटो, तुलसा मोठको माटो भए, यो पशुपतिनाथको माटो, गाईको गोठको माटो बालुवा हालेर हामीले चाहिँ मोलेर त्यहाँ हामीले चारवटा चिज पूर्व, पश्चिम, उत्तर, दक्षिणलाई नियन्त्रण गर्नको लागि चारवटा चिज राखेर हामीले चाहिँ जमरालाई चण्डीको मन्त्र पढेर त्यसमा पानी जलसेचन, गङ्गा जलसेचन गरिन्छ, छर्किन्छ।
प्रकृति पूजन।
नयाँ सृष्टि सुरुवात हुन्छ। त्यसले चाहिँ नयाँ चिज बिरुवा, नयाँ वनस्पतिको देदीप्यमान उदय हुन्छ र तपाईँको हृदय चक्रबाट, मूलाधार चक्रबाट नयाँ उज्यालो प्रकाशमय अवस्थाहरू अर्को दशैंसम्म भइरहोस्, नवीन कार्य प्रारम्भ होस्, नयाँ विचारले डेरा जमाओस्, नवीन नवीन कार्य गरेर नयाँ उत्साह उमङ्ग उसका साथ यो राष्ट्र, यो नेपाल भूमिमा फैलावट गरेर नेपाललाई शान्ति, सुखी, समुन्नति बनाउनुको अहिलेको विकल्प नै छैन।
हजुर, यो नवरात्रमा चाहिँ उपासनाको चाहिँ महत्त्व के छ फेरि?
नवरात्रमा उपासना गरेको यतिखेर पुरुष देवताहरू आफ्नो स्थानमा आराम शयन गरिरहनु भएको छ। यतिखेर न अन्न भित्राउने समय हो, न धेरै दुःख कष्ट पीडाको समय हो। टाढाको मान्छे, टाढाको दाजुभाइ दिदीबहिनी, बुवा आमा, जोसुकै इष्टमित्र नाता कुटुम्ब नजिक आएर भेटघाट गर्ने, खुसी साटासाट गर्ने, नयाँ वस्त्रहरू, नयाँ मिष्टान्न पकवान नैवेद्य परिकारहरू खाने र नवरात्रको सम्बन्ध भनेको आनन्दो ब्रह्मेति आनन्द, आनन्दै आनन्दको सुखानुभूति, शान्ति नै शान्तिको शीतलता, यो पवित्रमय सन्देश।
हजुर, अब यो बलि प्रथा पनि छ, बलि दिने प्रचलन पनि छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो ठिक हो वा होइन, के हो यो?
बलि कलियुगमा बलि दिन सक्ने सम्भव छैन कलियुगमा। त्यसो भने किन बलि दिइन्छ त गुरुजी भनेर हजुरले भन्नुहोला। कलिमा बलिलाई ढुङ्गो रातो पेट तातो त्यो मात्र। यदि बलि सही सलामत दिनको लागि बोकालाई तिमी आजबाट तिमी मरण च्यासे भएको रियाल निकालेको तिम्रो जुन श्वास प्रश्वास क्रिया वैकुण्ठवासमा गोलोकधाममा जाओस्, तिम्रो हाड र छाला बोसो यावत कुराहरू प्रसादको रूपमा ग्रहण गरिन्छ भएर छ्याक बलि शक्ति सङ्कल्प बोकालाई मनाउन यति गाह्रोको छ, सम्भवै छैन। जगत जननी भगवतीले आफ्ना सन्तानलाई प्रतिपादित गरेको अवस्थामा तिनै सन्तानको रगत खानुहुन्छ भन्ने यो अप्रमाणित कुरा हो, अफवाह कुरा हो, यो हुँदै होइन।
हजुर हजुर
हामीले नरिवेलको जल दिन सकिन्छ बलिको लागि। काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य यी चिजलाई दिनको लागि बलि हामीले आजबाट त्यागेँ, मैले यी चिजलाई बलि चढाएँ, अब म यो काम, क्रोध, लोभ, मोह, अहङ्कारमा म जग्दिन्न भन्नको लागि दिने हो।
हजुर
अब यसको बलिको नाउँमा अपव्याख्याहरू पनि यहाँ भइरहेछ।
हजुर गुरु, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। धेरै कुराहरू यहाँसँग गर्ने मन हुँदाहुँदै पनि अलिकति हाम्रो समयको कारणले गर्दा चाहिँ गुरुसँग मैले बिदा लिनुपर्ने भयो र जाँदा जाँदै अब कतिपय कुराहरू मैले सोधेँ, अब कतिपय कुराहरू चाहिँ यो कुरा चाहिँ अझ मैले मेरा भक्तजनहरूका लागि, मेरा दर्शकका लागि चाहिँ मैले भन्न पाएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको छ भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर, हस्, धन्यवाद। विश्व ब्रह्माण्डमा रहनुभएका सकल भक्तहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूको जीवन सुख शान्ति समृद्धि रहोस्, हर हमेसा नेपाल आमा खुसी रहिरहनुहोस् हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। राजनीतिक दलका नेता तथा अहिलेका मन्त्रीमण्डल शुशिला कार्की लगायत राष्ट्रपति सबैमा राम्रो सत्मार्ग सद्बुद्धि प्राप्ति होस्। को राष्ट्रको होनहार निर्माता को राष्ट्रको आवश्यक व्यक्तित्वहरू तपाईँले चिन्न सक्ने क्षमता वृद्धि होस्। अहिलेसम्म नचिन्नाले देशले दुःख पाइरहेको अवस्था छ। अब चिनेर हामी अगाडि बढौँ, मिलेर अगाडि बढौँ। को पहाडको तराई सबै एकजुट भएर एक ढिक्का भएर नेपाल आमालाई खुसी पार्नुपर्ने बेला भएको छ। हामीहरूले आफ्नो घमण्डपनाहरू छोडौँ। धर्म संस्कृतिको अलि बीजारोपण नभएको अवस्था छ। धर्म वेदको चण्डीको शक्तिशाली तन्त्रको यो नेपालमा रूपरेखा कोरिनुपर्ने हुन्छ। धर्म विज्ञहरूलाई राष्ट्रले चाहिँ अलिकति सम्बोधन गर्न नसकेको अवस्था छ। राष्ट्रको महत्त्वपूर्ण अङ्गमा नराखेको अवस्था छ, पीडादायक अवस्था छ। यस्तो हुँदैन। अब परिमार्जित ढङ्गले नेपाल आमालाई खुसी बनाऊ। शुभमङ्गल, शुभकामना।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, आज हुनुहुन्थ्यो हामीसँग अन्तर्राष्ट्रिय ज्योतिष पण्डित, दश महाविद्या साधक, दश महाविद्या आध्यात्मिक केन्द्रका केन्द्रीय अध्यक्ष समेत रहनुभएका विहंगम राज तिमेल्सेना। हामीले यो नवरात्र, दसैँ र देशको वर्तमान अवस्था र यो फाल्गुन 21 गते जुन अन्तरिम सरकारले जुन एउटा चुनाव गराउने म्यान्डेट पाएको छ, त्यो समयमा चुनाव हुने सम्भावना छ कि छैन र अब हाम्रो देशको अवस्था कतातिर जाला, यी विविध विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यसरी नै अन्य अङ्कहरूमा पनि उहाँहरू जस्तै व्यक्तित्वहरूको साथ कुराकानी गर्ने बाचा गर्दै अहिले चाहिँ म दसैँ विशेषबाट बिदा हुन चाहन्छु। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।